म यति बेला सिंहदरबार स्थित कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा छु। भदौ 24 गतेको आन्दोलनको क्रममा आन्दोलनकारीहरू सिंहदरबारभित्र पसे। अधिकांश मन्त्रालयमा आगो लगाउँदै गर्दाखेरि यो मन्त्रालय जोगिएको छ। यो मन्त्रालयमा सवारी साधनमा आगजनी गर्दै गर्दाखेरि यहाँको अन्य संरचना भने जोगाइएको छ। कसरी जोगियो यहाँको संरचना, यस विषयमा हामीले यहाँ कार्यरत कर्मचारीसँग कुराकानी गर्दैछौँ। तपाईँको नाम?
नमस्ते, मेरो नाम केशव बहादुर मल्ल, मेरो घर डडेलधुरा, डडेलधुरा गन्यापधुरा गाउँपालिका वार्ड नम्बर 2। म यो मन्त्रालयमा काम गर्न थालेको 2066 साल साउन 7 गतेदेखि हो। अहिलेसम्म यही मन्त्रालयमा कार्यरत छु। अब हामीलाई त के लाग्छ कि यो मन्त्रालय होइन कि यो हाम्रो घर हो जस्तो लाग्छ, किनभने यत्रो वर्ष काम गरियो। अब त्यो दिनको घटना पनि के थियो भने पहिला म त्यो माथिको कोठामा बस्छु, त्यो कोठाबाट यताको यो यिनीहरूको आन्दोलन हेरिरहेको थिएँ। पहिलो एकचोटि यो मेन गेटबाट आन्दोलनकारी भित्र पसे भन्ने खबर आइसकेको थियो। आइसकेपछि हामीले आफ्नो सबै ढोकाहरू भित्रबाट लक गरेर अनि हामी बाहिरै बसिरहेको थियौँ। पछि यतापट्टि यो रोड दक्षिण गेटतिर अगाडि हल्ला भइसकेपछि हामीले पनि के रहेछ यताबाट हेर्नु पऱ्यो भन्ने जस्तो कुरा आयो। फेरि यस्तो थियो कि उताबाट रोडबाट ढुङ्गा पनि हानिरहेको थियो धेरैले भित्र। अब हामीले भने त्यहाँ बस्नु पनि ठिक छैन भनेर हामी दुईजना भूमि सुधारका साथीहरू थिए, यहीँ बस्ने दुईजना हामी साथीहरू थियौँ। अनि अब के गर्ने के गर्ने जस्तो भयो। एकचोटि त आफ्नै ज्यान पनि बच्छ कि बच्दैन जस्तो पनि थियो सुरुको माहौल हेर्दा। अनि तिनीहरू यहाँबाट भित्र पसिसकेपछि सबभन्दा पहिले सामान्य प्रशासन मन्त्रालयमा तोडफोड गर्न थाले, त्यहाँ गाडी जलाउन थाले। गाडी जलाउन थालेपछि हामी पनि एकदम नर्भस डराइसकेका थियौँ।
डराउनु भयो?
डराइसकेपछि अब के गर्ने होला, कहाँ जाने होला भन्ने जस्तो भइसकेको थियो। त्यसपछि एकचोटि सोचेँ अब तिनीहरू पनि मान्छे त हुन्, अब अफिस आगो लाए, गाडी फोडे, गाडीमा आगो लाए पनि हामीलाई त्यतिसम्म नगर्लान्, ज्यानै त नमार्लान् भन्ने पनि केही न केही गरी बाँचेला भन्ने त लागेको थियो पहिले पनि। अब त्यति गर्दा गर्दै त्यो सबैको टोली आयो। सबभन्दा पहिला हाम्रो यहाँनिर एकजना सचिवको हाम्रै गाडी थियो, त्यो गाडीमा प्राइभेट नम्बर प्लेट थियो स्कर्पियो। आउने बित्तिकै दुईजना साथीहरू सबभन्दा पहिला आएर त्यो स्कर्पियोको सिसा फुटाए। स्कर्पियोको सिसा फुटाइसकेपछि अब त्यति बेलासम्म हामीले केही भनेनौँ। अब उनीहरू अलिक सङ्ख्या धेरै थियो, हामीलाई पनि फेरि कर्मचारी हुन् भन्ने थाहा पाएपछि के गर्छन् कि भन्ने डर पनि थियो। अब त्यही भएर हामी बोलेनौँ। नबोलेपछि हामी यहाँबाट फेरि यस्तै घुमेर अगाडि गयौँ। अगाडि गएपछि तिनीहरूकै हलमा तिनीहरूकै मासमा मिसियौँ। मिसिएपछि तिनीहरूले त्यहाँबाट फेरि हाम्रो यो सवारी चालकको दुईवटा सिसा फुटाए सबभन्दा अगाडि। त्यो गाडी फोडेपछि सिसा फुटाए। सिसा फुटाएपछि हामीहरू पनि तिनीहरूकै मासमा आइसकेपछि त्यसपछि हामीले अब सोच्यौँ कि मन्त्रालय कसरी न कसरी त बचाउनुपर्छ, किनभने सामान्य त्यत्रो फोडिसकेको छ, गाडीमा आगो लगाइसकेको छ, अब यिनीहरूले पक्कै यो मन्त्रालय पनि जलाउँछन् भन्ने हामीलाई लागि नै सकेको थियो। 100% हाम्रो मन्त्रालय बच्छ भन्ने पनि थिएन।
तपाईँहरू कतिजना हुनुहुन्थ्यो?
हामी दुईजना, एकजना मेरै साथी हुनुहुन्छ दिपक पौडेल, एक दुईजना साथी भूमि सुधारमा बस्छन्। हामी अब साथीभाइकै हिसाबमा उनीहरू पनि यतै बस्ने, हामी पनि यतै बस्ने। हामी चारजना हुनुहुन्थ्यो, हामी चारजना थियौँ।
भनेपछि जम्मा जम्मी 4जना हुनुहुन्थ्यो।
चारजनामध्ये अब त्यस्तो हामीले तिनीहरूलाई केही पनि भनेनौँ। हामी यो अफिसको कर्मचारी हो, हामी यहाँको यस्तो यस्तो, हामीले त्यो शब्दै निकालेनौँ, किनभने हामीलाई पनि कर्मचारी भनेपछि कुट्छन् कि मार्छन् कि भन्ने डर पनि थियो। त्यसपछि हामीले तिनीहरूकै मासमा मिसिएर यहीँ आयौँ। अनि मैले तिनीहरूलाई रिक्वेस्ट गरेँ, हामीले भन्यौँ यस्तो यस्तो साथीहरू हेर्नु, हामी जित त तपाईँहरूको भइसक्यो, देश तपाईँको हातमा छ, सिंहदरबार तपाईँको कब्जामा छ, होइन? भोलि तपाईँहरू भ्रष्टाचारलाई जेल हाल्छौँ भन्नुहुन्छ, होइन? कानुन बनाउने यो कानुन बनाउने थलो हो, यो भित्र सन्धि सम्झौतादेखि लिएर अनेक विदेशी जे पनि सन्धि सम्झौता छन्, कानुन मन्त्रालयमा हाम्रो यस्तो सेभ हुन्छ, यो ठाउँ नजलाउँ, यो ठाउँ अहिले हामीले जलाएर जिरोमा पुगाइसकेपछि भोलि तपाईँहरू आएर यही ठाउँ बस्ने हो, अनि तपाईँ जिरोबाट कसरी यसलाई उठाएर माथि ल्याउनुहुन्छ, भोलि तपाईँहरूलाई काम गर्न पनि अप्ठ्यारो पर्ला, होइन? यो हामी सबैको सम्पत्ति हो। यहाँ सरकारी सम्पत्तिमा तोडफोड गरेर, आगजनी गरेर, गाडी फुटाएर यो तपाईँ हाम्रै करबाट यो सबैको सम्पत्ति हो, हाम्रै नोक्सान हुने हो, भोलि पनि हाम्रै करबाट यो किन्नुपर्ने हो। यति नगरौँ, यस्तो नगरौँ भनेपछि उहाँहरूले पनि अलिकति अलिकति यिनीहरूले मान्छन् कि भने जस्तो भयो। त्यसपछि अलिकति हामीलाई पनि आँट आयो,
भनेपछि तपाईँहरू आफ्नो परिचय लुकाएर प्रदर्शनकारीहरूकै भिडमा पुगेर प्रदर्शनकारी जस्तै बनेर तपाईँहरूले उहाँहरूलाई कन्भिन्स गर्न खोज्नुभयो।
पुगेर जस्तै बनेर हजुर खोज्नुभयो। हामीले खोज्यौँ, खोजेपछि उहाँहरूले त्यति गर्दा पनि 3-4 जनाको टोली थियो।
त्यसपछि के भयो?
चारजना त्यहाँबाट त्यो सिसा फुटाइसकेपछि हाम्रो उताको ढोका फोडेको थियो पहिला, उताको ढोका फुटेन, नफुटेपछि यताको ढोकामा 3-4 जना लत्ताले हानेपछि त्यो माथिको जो कुन्डी हुन्छ त्यो कुन्डी निस्केर उनीहरू भित्र पसे।
कतिजना थिए?
तिनीहरू चारजना जति थियो भित्र पसेका। भित्र पसेपछि उनीहरूले अब हामीलाई पनि के लाग्यो, अब भित्र पसिसके अब आगो हालिहाल्छन् कि भन्ने पनि थियो। अब सबै यहाँको स्थिति हेर्दा त्यस्तै थियो। अब त्यसपछि हामी पनि अब के गर्ने त, अब जे पर्ला पर्ला होइन, यस्तो आफ्नो यत्रो वर्ष काम गरिरहेछ, बसिरहेछ, अब यही म अफिस जल्यो भने त भोलि घर जानु बाहेक त केही पनि छैन।
त्यही भएर एकछिन जाउँ, तिनीहरूलाई सम्झाउँ, कन्भिन्स गरौँ, अब हात जोडेर केही न केही त मान्ला नि, उनीहरू पनि मान्छे हुन् होइन। यसो यसो भनिसकेपछि हामीले रिक्वेस्ट गऱ्यौँ, हात जोड्यौँ। हात जोडेपछि उनीहरूले पनि अलिकति अलिकति मानवताको जस्तै व्यवहार गरेपछि ल त्यसो भए ल यो अफिसलाई छोडिदिउँ भन्दा पनि उनीहरू ल त्यति भनिसकेपछि बाहिर निस्के। बाहिर निस्केपछि हामीले फेरि आफ्नो ढोका बन्द गऱ्यौँ। बन्द त के गर्यौँ, अब भित्रबाट सबै गइसकेको थियो, बाहिरबाट हाम्रो तालचा अहिलेसम्म पनि हामीले यो ढोकामा कहिले हाम्रो तालचा लाग्दैन थियो, यो ढोकामा त्यसपछि तालचा लगाएर राख्यौँ। राखेपछि तिनीहरू एकछिन यहाँबाट हिँडेपछि अब हामीलाई अब त आउनु होला, अब बसाइ यति भए पनि यिनीहरूलाई रिक्वेस्ट गरेर अब बचाउन सकियो भन्नेसम्म पुगेको छौँ। त्यति बेला हाम्रो गाडीमा क्षति थिएन, हाम्रो एउटा गाडी र त्यो दुई तिनवटा गाडीमा क्षति ढुङ्गा मात्र हानेको थिए, दुई तिनवटा मोटरसाइकल लडाएको थिए। त्यसपछि यहाँबाट त्यो टोली गइसकेपछि अब त कता गयो, हामी पनि अलिअलि तिनीहरूकै पछि पछि गयौँ। गएपछि हामी यो पुरानो संसद भवन अगाडिका गाडी जलाइसकेपछि हामीलाई त्यहाँबाट अगाडि बढ्ने स्थिति पनि थिएन। त्यो मान्छेलाई त्यो धुवाले सास फेर्न पनि गाह्रो भइसकेको थियो, पुरा आँखा पोलेर त्यस्तो रातो आँखा भइसकेपछि हामीले भने अब यहाँ जानु ठिक छैन, यहाँबाट हामी त्यहाँबाट फिर्ता आयौँ। फिर्ता आएपछि आफ्नै यही हामी चार पाँचजना साथीहरू थियौँ, यही आँगनमा आफ्नै अगाडि बस्यौँ। बसेपछि पछि एकजना एक टोली फेरि आयो, त्यो 10-15 जनाको टोली थियो, ठुलो 15-20 जनाको टोली थियो।
ठुलो थियो।
यताबाट आयो, आएपछि पुरै गाडी ध्यामझुम हान्न थाले। हानेपछि अब त्यो भित्र तिनीहरूले गाडीमा हान्ने, हानेपछि त्यो ढोका खोल्ने, ढोका खोलेपछि त्यो ड्यासबोर्डहरूमा के छ, पछाडि के छ, छाताहरू शुद्ध चोरेर लगेका छन्, त्यो डायरीहरू हाकिमहरूका हुन्छन्। त्यो ड्यासबोर्डमा तिनीहरूको एक कसै कसैको नियत त्यस्तो रहेछ जस्तो लाग्यो कि मलाई। सबै मान्छे त्यस्ता थिएनन्, कोही मान्छे त्यस्ता थिए। गाडी फुटाएपछि गाडीको ड्यासबोर्ड खोल्ने, त्यो ड्यासबोर्डमा के छ सामान, अरू त होइन हजुरको, मैले आफ्नो आँखाले स्कर्पीमा देखेको दुईजना त्यो नलैजाऊ भाइ नगर भन्दा भन्दै उसले त्यो गाडीमा चार्जर, गाडीको त्यो चार्जर हाल्ने थियो, त्यो हाम्रो यो बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगको अध्यक्षजीको गाडी हो, उनीहरू जहिले पनि हाम्रो यहीँ राख्थे गाडी। अनि लास्टमा अनि तिनीहरू मैले त्यति भनिसकेपछि तिनीहरूले खै पेट्रोल के बोकेको थियो त्यो अगाडिको सिटमा राख्यो, हाल्यो। हालेपछि सिटमा आगो पनि लाग्यो। आगो लगाइसकेपछि अब हामीलाई के लाग्यो भने अब त्यो गाडी जलेपछि हाम्रा यो सबै गाडी जल्छन् भनेपछि हामीले त्यति बेला एकजना आफ्नै साथीको जस्तै थियो, त्यसको सहयोग माग्यौँ। मागेपछि उसले हामीले हुन्छ दाइ म यस्तो यस्तो छ, म साथीहरू पठाइदिन्छु भन्नुभयो। अनि त्यसपछि 3-4 जना नेपाली सेनाका साथीहरू आए। आएपछि ल तपाईँको यस्तो यस्तो छ, यो तपाईँहरू यहाँ नगर्नु है, तपाईँहरू गइहाल्नुहोस्। त्यति उनीहरूले भन्दैकै भरमा उनीहरूले पनि यो छोडे। छोडेपछि यहाँबाट गएपछि उनीहरूले त्यो वनको 3टा गाडी पोले।
ए
अब त्यहाँ त हामीलाई पनि त्यहाँसम्म जान आँट पनि आएन, किनभने बल्ल बल्ल आफ्नो ज्यान त जोगाइया छ होइन, यतिको भए पनि कार्यालय जोगाइया छ।
आफ्नो कार्यालय जोगाइया छ।
पछि हामीले त्यहाँ गएर पनि केही निभाउने यता त खोज्यो भने त फेरि आएर पोलिदिएलान् कि भन्ने हामीलाई पनि डर थियो। त्यसपछि अब तिनीहरूले त्यहाँबाट गएपछि लास्ट कति बजे 7:30 बजीतिर अर्को टोली आयो। 7:30 बजीतिर हामी त चारै भाइ बसेर ऊ त्यहाँ माथि बस्छु म आफ्नो कोठामा, हामी त्यहीँ बसेर हेरिरहेको थियौँ अब को आउँछन् के आउँछन् भनेर। हुन त त्यो साथीले मलाई फोन गरेर भनेको थियो यस्तो यस्तो छ दाइ, केही पऱ्यो भने हामीलाई खबर गर्नु होला, नडराउनु होला भनेको थियो।
भन्छ नेपाली सेना।
त्यसपछि हामीले पनि सोच्यौँ ल ठिकै छ त, त्यो भाइले त्यति भने पनि हामीलाई पनि त्यसपछि चाहिँ अब केही हुन्न कि जस्तो लागिसकेको थियो। पछि 7:30 बजीतिर एउटा 4-5 5-6 जनाको टोली थियो, 5-6 जनाको टोली थियो। तिनीहरूले लास्टमा जुन गाडीमा क्षति पुगेको छैन त्यो सबै गाडी, जुन गाडी राम्रो कुनै पनि गाडी तिनीहरूले राम्रो छोडेनन्। तिनीहरू 7-8 जना मात्र थियो, त्योभन्दा बढी थिएनन्। क्षति नपुगेको गाडीमा पनि जम्मै यी एउटा यहीँ छ यो, अनि यहाँनिर हाम्रो यो नो पार्किङ भन्ने बोर्ड लगाएको थियौँ हामीले त्यो फलामको त्यो डन्डी भाँचेर पुरै गाडी फोडेर त्यसपछि पनि लास्टमा ऊ त्यो दुईवटा गाडीमा, हाम्रो त होइन भूमि सुधारको हो त्यो दुईवटा गाडी, त्यो दुईवटा गाडीको अगाडिको सिटमा त्यो पेट्रोल हालेर आगो लगाइसकेको थिएँ। त्यसपछि मैले फेरि त्यो भाइलाई फोन गरेँ, भाइ यस्तो यस्तो भयो यार, बल्ल बल्ल बचाएको थियो अफिस नेपाली सेनाको, अब त्यहीँका जवान हुन् के हो त्यो भाइ जवान हो त्यहीँ बस्छन्।
नेपाली सेनाको।
त्यसलाई फोन गरिसकेपछि उसले भन्यो ल दाइ म केटाहरू पठाइदिन्छु भन्यो। तिनीहरूले आएर हाम्रो यहाँ गाडी धुने पाइपबाट पानी तानेर बिचराले त्यो दुईवटा गाडीको आगो निभाएर जोगाए। जोगाएपछि त्यसपछि हामीलाई पनि तिनीहरूलाई पनि ल तपाईँहरू जानुहोस् अब आन्दोलन सकियो भनेपछि तिनीहरूले यहाँबाट लाएपछि हामीलाई पनि अब चाहिँ बाँचिन्छ, अब केही हुँदैन भन्ने त त्यति बेलैसम्म लागिसकेको थियो। अब एकछिन पछि अब सेनाले अब के सेनाले आफ्नो कब्जामा लिन्छ अरे, त्यसपछि केही हुन्न सुरक्षित, त्यो आर्मीहरू पनि सबै त्यसपछि ड्युटीमा आइसकेका थिए। उनीहरूले अब केही हुन्न तपाईँहरू आनन्द ढुक्क भएर बस्नु भनेपछि हामीलाई पनि अब ल अब त केही हुँदैन, अब यतिको भयो भने बचाइयो। फेरि हामीलाई डर के थियो कि राति आएर फेरि केही गरिदिन्छन् कि भन्ने पनि थियो। अब गेटमा त्यस्तो, गेटको हालत त्यस्तो छ, सबै कुरा यति त बचाइएको छ। हामी त म्याडम रातिभरि सुत्दै सुतेनौँ नि। यतातिर लास्टमा यो भवनको उतापट्टिको बिल्डिङमा आगो लाग्यो, त्यो बिल्डिङ यस्तो पड्किन्छ, हामी ठ्याक्क त्यो छेउमा बस्ने, यति डर लाग्यो यति डर लाग्यो, 4-5 जना भए पनि भनेपछि अब त्यो त्यस्तो डर भन्दा नि के अब फेरि आएर आगो लगाइदिन्छन् कि भन्ने।
त्यस्तो परेको थियो म्याडम। त्यही पनि अब बल्ल बल्ल बचाइयो, यस्तै हो। अब के गर्नु हजुर, अब रिक्वेस्ट गरियो आफूले सकेसम्मको, उनीहरूलाई रिक्वेस्ट गरेर हुन्छ कि भनेर हुन्छ कि कसरी हुन्छ, यतिसम्म सरहरू आएर आफ्नो बाहिर उभिनु परेको भएर भित्र गएर काम गर्ने वातावरण छ हजुर। सिंहदरबारमा आगो लागिसकेपछि बत्ती थिएन, बत्ती नभयो भने हजुरको यो भित्र अहिले हजुर जानु अहिलेसम्म अहिलेदेखि डर लाग्छ कि हजुरको, त्यस्तो थियो। त्यो दिन त बाहिरको माहौल पनि त्यस्तो थियो, अब हामीलाई त बाहिरको माहौलले पनि त्यस्तै डराएको थियो। अब भित्रको माहौल त बत्ती छैन, 2 दिनसम्म बत्ती छैन। अब खाना पनि केमा पकाएर खाने, हामी त यहाँ खाना पनि अब हिटरमा पकाएर खान्छौँ, ग्यास छैन। त्यसपछि अब बत्ती पनि थिएन, अब त्यही हो, अब यसो चाउचाउ साउचाउ तातो पानीमा हालियो खाइयो, त्यस्तै हो हजुर।
तपाईँको नाम?
मेरो नन्दबहादुर सहकारी,
तपाईँको घर?
घर कालीकोट, नरनाथ गाउँपालिका। म हालै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा पालो पहराको रूपमा कार्यालय सहयोगी भनौँ न, त्यसो हिसाबमा बसिरहेको छु।
कति वर्षदेखि यो मन्त्रालयमा तपाईँले काम गरिरहनु भएको छ?
म 63 साल असाढ 5 गते यहाँ आएको, त्यहाँदेखि अहिलेसम्म यतै छु।
जुन भदौ 24 गते घटना भयो त्यो बेलामा तपाईँ के गर्दै हुनुहुन्थ्यो?
म माथि कौसीमा गएर टाउको नुहाएर एक दिन सुतिरहेको थिएँ, मैले त थाहै पाएन। अनि बानेश्वरबाट एउटा बुहारी थियो, बुहारीले फोन गर्यो, सिंहदरबारभित्र आन्दोलनकारी आइसक्यो, तपाईँ किन बस्यो भन्यो। अनि मैले त सट्ट उठेर दक्षिण गेटतिर हेरेँ, कोही छैन त्यहाँ त, पुलिस र आर्मी मात्रै छ। सिंहदरबार जस्तो ठाउँमा कहाँ आन्दोलनकारी आउँछन् र यहाँ, त चिन्ता नगर न, सिंहदरबारभित्र कसले छिराउँछ भनी उसलाई फोनमा कुरो गरेँ। अनि पछि यहाँ झर्छु भन्दा यतापट्टि उतापट्टि धुवा आयो, के हो हल्ला सुने। अनि के रहेछ भनेर उतापट्टि हेरेको त प्रधानमन्त्री कार्यालयमा धुवा आइरहेको रहेछ। ए अब त आए, अब कहाँ जाने त, तिनीहरूले मान्छेलाई त पक्कै पनि केही गर्दैनन्, बाउला जम्मै होइनन्, विद्यार्थी नै हुन्, मान्छेलाई के गर्छन् र उनीहरूले कसलाई के के गरेको छ। अब राज्यसँग उनीहरूले प्रतिस्पर्धा गर्न आएका मान्छे हामी जस्तो गरिबसँग के गर्छन् भन्ने भयो मेरो। त्यो पनि एउटा मैले धेरै सोचेँ होइन। अनि भाग्नु हुँदैन, अब यहीँ बस्नुपर्छ, किन त्यो यस्तो जलाउँछन् त्यो गर्छन् भन्ने मलाई त मनमा शङ्का पनि लागेन। अनि त्यहाँ जलाएको देखेपछि अनि यो त्यहाँ एभरेस्ट ब्याङ्कको यतापट्टि बाटोमा गएर पुलिसहरू पनि थिए, को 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 निक्ले मान्छेहरू। अनि त्यहाँ यहीँ पारिपट्टि अनि दक्षिण गेटबाट पनि मान्छे छिरे।
सिंहदरबारभित्रै
दक्षिण गेटबाट छिरेपछि सबै मान्छे भागाभाग गरे, भागे। अब म चाहिँ भागिनँ।
को भाग्यो?
त्यहाँ यही भित्रका साथीहरू थिए, को को उता मन्त्रालयका होलान्, कोही थिए है, सबै भागे, पुलिसहरू पनि भागे। अब सबैले साइड छोडेपछि अब म त कहीँ गइनँ, म आएर ऊ त्यहीँनिर बसेँ। अनि आएँ, हुल्का हुल आएँ, पेट्रोल त्यत्तिकै छल्किरहेको थिएँ, आगो लाउने मान्छे आएन, त्यति पेट्रोल छल्किने मान्छे छल्किरहेको थिए के के बोतलमा हालेर। अनि म यहाँ आएँ। यहाँ आएपछि म उतापट्टि मेरो कोठा छ, म रुममा गएर ढोका लाएर बसेँ। ढोका लाएर बसिसकेपछि यहाँ ढङढङ गरेर यहाँको सिसा फुटाएँ।
तपाईँले यहाँको मूल गेट लगाइसक्नु भएको थियो?
लगाएको थिएन यो, मैले मूल गेट पनि लगाएको थिइनँ, त्यतिबेला अफिस टाइम भएर मैले अफिसमा सबै खोलेको थिएँ। अनि यो सिसा फुटाएपछि म निक्लेँ। अनि यो सिसा किन फुटाएको भने दुईजना यहाँ सिसा फुटाउन लागेछन्, तिनजना माथि गएछन्। अनि तिनीहरूलाई बाहिर गइसकेपछि माथिबाट मन्त्रीजीको कार्यकक्षमा एलसिडी थियो ठुलो, दुईजनाले एलसिडी बोकेर ल्याए यहीँनिर।
पहिला चाहिँ यो सिसा फुटाउनेलाई तपाईँले के भन्नुभयो?
म तपाईँले यो सिसा किन फुटाएको, यो सिसा फुटाएर तपाईँले के पाउनुहुन्छ, यो एउटा दर्ता गर्ने ठाउँ हो, बाहिरबाट जसले चिठी ल्यायो सेवाग्राहीहरूको चिठी दर्ता गर्ने हाकिम कहाँ पठाउने हो, यो फुटाएर के हुन्छ यहाँ भने त्यही पनि गयो, धाराङ धुरुङ गरे, दराधरा फुटाए गए। अनि पछि माथिबाट एलसिडी बोकेर यहाँनिर आए दुईजना, के गर्ने यो भने यहाँ लिएर ढोका फुटाउने भने तिनले। ए मेरो कोठामा यत्रो वर्ष भइसक्यो बसेको, मेरो कोठामा अहिलेसम्म टिभी छैन, यसमा टिभी पनि चल्दो भएपछि मेरो कोठामा जोडिदेऊ न भाइ भने मैले। हे बुढो, हामी तेरो टिभी जोडेर लाग्दैनौँ, ल आफै जोड भनेर टिभी त्यहीँनिर फाले गए। त्यो टिभी पनि लगेनन्, माथिबाट ल्याएको थिएँ यहाँ।
तपाईँले त बडो उपाय अपनाउनु भएछ त।
अनि तिनीहरू गइसक्यो भन्दा पछाडि लगभग 5 बजीतिर अनि मेरो माथि माथि गएको थिएँ, के के गरेछन् भनेर अनि म माथितिर गएँ। माथितिर गएपछि यो हाम्रो एउटा IT शाखा छ, म्याडम बिदामा बस्नु भएको छ, उहाँको कम्प्युटरको सिपी फुटाएर डल्लो पारेर फालेछन्, घर्रा सबै झिकेर, त्यो संसदीय शाखा भन्ने छ त्यो घर्रा झिकेर सबै माथि राखेछन्।
अनि त्यहाँ एउटा सरले झोला र ल्यापटप छोडेको थिएँ भन्नुहुन्थ्यो है, त्यही शाखामा, त्यो पनि लगेछन् भन्नुहुन्थ्यो। अनि सरहरूका त्यो निजामती ड्रेसको कोट पनि लगेछन् एउटा। अनि उतापट्टि मन्त्रीज्यूकोमा गएर त्यही एलसिडी मात्रै झिकेछन्। अनि टेबलमा राखेको सानो झन्डा थियो, झन्डाको पोल चाहिँ सोफामा फालेछन्, त्यही झन्डा मात्रै लिएर गएछन्, सानो झन्डा, ठुलो झन्डा त्यहीँ छ।
सिपियु फोडेर त्यहाँभित्र भएको हार्ड डिस्क चाहिँ लगेर गएछन्।
खोइ त्यो के लगे, त्यो अहिले पनि त्यहीँ छ, त्यत्तिकै कोटो त्यहीँ फालिरहेको छ फुटेको। अब त्योभित्र के के हुन्छ उनीहरूले अब थाहा होला होइन, केही नलगेकै छन् कि त्यो फुटाएर मात्रै फाले हुन् कि। अनि त्योभन्दा पछि फर्केर आएनन्। अनि तिनीहरू त्यति गरेर गइसके भन्दा पछाडिसम्म यो पार्किङमा भएका बाइक हाइक पनि आगो लागेको थिएन। अनि म यताबाट अनि म उता टेलिभिजनतिर गएँ, त्यहाँबाट आउँदै बाइकमा आगो लागिसकेछन्। त्यहाँबाट आगो लगाएपछि यहाँ हिँड्नै नमिल्ने भयो, हिँड्नै नमिल्ने। म अनि पछाडि झ्याल खोलेर त्यो झ्यालबाट आएँ, झ्यालबाट यहीँ भित्र आएँ। भित्र आएर अनि यो ढोका ढप्काएँ, मान्छे कोही छैन, बाइक बलिरहेछन्। अब यो बाइक जलेछन्, यो उतापट्टि त्यतिखेर चारवटा बाइक मात्रै जलेको थियो हाम्रो। त्यो यहाँ बत्ती रहन्छ, बत्ती मारेर रहेछ, पानी चलाउँछु भनेको बत्ती पनि रहन्छ। अब बत्ती नभएपछि उपाय भएन। अनि ती बाइक बचाउँछु भनेर त्यहीँनिर गएको, त्यो बाइकको के हो पड्किँदो रहेछ, बड्याङ बड्याङ पड्किएर त्यो आगो शुद्ध छडिया देखेँ। अनि यहाँ गएर आफै जल्लो छैन, जले यहीँ जलोस् भने। अनि कति दुईवटा स्कुटी र दुईवटा बाइक यहाँनिर थियो, ती चाहिँ आगोले भेटेन। एउटा स्कुटीको अगाडिको भाग आगोलाई भेटेर जलेछ, त्यहीँ चाहिँ बनायो भने छैन हाम्रो। अनि पछाडि दुईवटा बाइक, एउटा ऊर्जा मन्त्रालयको बाइक ल्याएर यहाँ राखेको रहेछ, त्यो जल्यो। एउटा हाम्रै अफिसको बाइक जल्यो। अरू यहाँ पार्किङमा भएका सबै कति 12वटा बाइक जले। अनि दुईवटा उनीहरूले कहाँ लगेछन्, यहाँ जलाए पनि छैन, चढेर गयो होलान्, दुईवटा हराएछ। हाम्रो गाडी अनि सबै गाडीमा एक एक लात हान्दै कहीँनिर ढुङ्गाले हान्दै फुटाउँदै गए। बेलुका 7-8 बजीसम्म पनि कता कता एउटा एउटा हिँडिरहेको थिए मान्छे तिनीहरू। मैले अनि बेलुकापट्टि आर्मीहरूलाई 6 जनालाई भात मैले आफैले पकाएर, डरले आर्मीले आऊ भनेर भात 6 जनाले भात खुवाएर, आर्मीले भात खुवाएर गएर ढोका लाएर अनि सुतेको। राति पनि डर त लाग्यो।
आर्मीलाई चाहिँ तपाईँले बोलाउनु भएको?
मैले बोलाएको, तल गेटमा थिए बिचरा खाना खाएर हिँड्छन्, हामीले पनि खाना खाएको छैन दाइ भनेर, ल म भात पकाउँछु आउनु होला भनेर। अनि 3 जना एकचोटि आए, 3 जना ती गए, फेरि 3 जना अरू आए, भात खाए, उनीहरू गए। हाम्रो तल ब्याट्रीमा चार्जर गर्ने भन्थे, त्यो ब्याट्री पनि अफ भयो। अनि उहाँहरू जानुभयो, म राति यहीँ सुतेँ। म त्यो दिन यताउति बेलुका त्यो कुहिरोले कहीँ आँखै देखिँदैन, बाटै देखिँदैन। अनि बिहानै उठेर 6 बजे उठेर मैले यो सिंहदरबार सबै पार्किङ सबै हेरेर अनि अहिले जति भने नि त्यो मैले त भोलिपल्ट बिहानै उठेर हेरेको हो। यो बाटैभरि कम्प्युटर थिए, कसका सम्पत्ति विवरण बाटैभरि छडेका थिए। भोलिपल्ट बिहान म जाँदाखेरि मैले देखेको त्यति हो।
तपाईँले जब आन्दोलनकारी आए, तपाईँले त्यो जुन सचिवज्यूको कि मन्त्रीज्यूको जुन सामान ल्याइयो त्यति बेलामा चाहिँ ठ्याक्कै के भन्नुभएको थियो?
मन्त्रीज्यूको
कसरी उनीहरूलाई कन्भिन्स गर्नुभयो, कसरी उनीहरूलाई चाहिँ प्रभावित गर्नुभयो?
होइन, उनीहरूले त्यहाँबाट बोकेर ल्याए, मैले ती माथि उनीहरू माथि गएर त्यो ल्याउन गएका हुन्, माथि गएको पनि देखिनँ मैले। यहाँकै भएका मान्छेहरूसँग गएको भए उनीहरू माथि छिरिसकेछन्। अनि पछि माथिबाट एलसिडी बोकेर यहाँ आउँदाखेरि मैले यहीँनिर भेटेँ। अनि भाइ कहाँ लिने भने यहीँ लिएर फुटाउने भने तिनीहरूले। अब किन फुटाउने, मेरो कोठामा यत्रो वर्ष भयो टिभी नै छैन, मेरो कोठा गएर हेरेँ पनि टिभी छैन जोड्दै भनेको, ए बुढा हामी जोड्न चाहिँ सक्दैन, आफै जोड भने। अनि त्यहीँनिर छोडेँ अनि गएँ।
त्यो चाहिँ तपाईँले उपाय लगाउनु भएको थियो कि आइडिया लाउनु भएको थियो कि के थियो भन्नुहोस् त? यो नलगुन् भनेर भन्नुभएको थियो कि के थियो? उनीहरूमा दया आउँछ कि भन्ने सोचेर
होइन, उनले लगेको भए त मैले सिंहदरबारमा सिसी क्यामेरा हाम्रो अफिसमा अन नभए भने पुलिसको होला अन होला देखिहाल्छ होइन। उनले फुटाउने भनेपछि पछि त लागेको मलाई, त्यो फुटाउनु भन्दा त मैले राखेँ के हुन्छ र भनेपछि उनीहरूले पनि छोडेर गए। तिनीहरूले त्यसरी छोडेर गए, फुटाएनन्, त्यहीँ थियो। अनि मैले त्यो जस्तो तिनले छोडे मैले फेरि छुँदा पनि छैन। अनि हाकिम नआएसम्म मैले त्यहीँ राखेको थियो। अस्ति अनि हाकिमले सबै मुचुल्का उठाएर लगेर स्टोरमा बुझाएँ।
भनेपछि एक किसिमले यस्तो भनेपछि चाहिँ उनीहरूले दया मान्छन् र छोडिदिन्छन् भन्ने पनि भयो तपाईँलाई?
होइन, मलाई त्यो मान्छेको देखि डर लागेको थिएन, किनभने मान्छे हुन् होइन, विद्यार्थी भने पनि मान्छे हुन्, अन्य अरू भए पनि मान्छे त मान्छे हुन् नि। त्यो मान्छे मार्छौँ भने त मार्दै आउँथ्यो होला। मान्छे मान्छे बोलेर त्यत्रो भएको मान्छेलाई किन मार्लान् र, हाम्रो गल्ती छैन, हामी केही होइन केही होइन, केही गर्दैनन् भन्ने मलाई त्यो एउटा पछि भित्र आइसकेपछि साहस, पहिला त डर थियो, उनीहरू यहाँ आइसकेपछि मान्छे देखिसकेपछि अनि साहस बढ्यो, यी मान्छे हुन् केही गर्दैनन्, मान्छेलाई चाहिँ केही गर्दैनन् भन्ने भयो। अनि त्योभन्दा पछि उनीहरूसँग बोल्न पनि सकियो। पछि त बोलेँ पनि म, यहाँबाट मेरो श्रीमतीको के तिलहरी के के यहीँ रहेछ ल्याइदियो भनेर फोन गरेँ उहाँ घट्टीकुलोमा। अनि त्यो झ्यालबाट आएर फेरि यहाँ धुवाले त्यो अँध्यारोमै आएर झ्यालबाट छिरेर अनि त्यो पनि लगेर पूर्व गेटसम्म पुर्याइदिएँ। पूर्व गेटसम्म पुर्याइदिएँ, पूर्व गेटबाट बाहिर मलाई जान दिएनन् आर्मीले। अनि त्यहाँबाट फेरि फर्केर भित्र आएको। त्यो दिन म निदाइनँ। मेरो कोठा त्यहीँनिर हो, शिक्षा मन्त्रालयको अन्डरग्राउन्ड पार्किङमा टन्नै रहेछन् बाइक र गाडी। त्यो ड्याङ ड्याङ पड्किया आवाज त्यस्तै आउने, धुवा त्यस्तै आउने। अनि त्यो राति म निदाउँदा पनि निदाइनँ। भोलिपल्ट बिहानै उठेर त्यो त सबै चक्कर लाएँ। चक्कर लगाइसकेपछि अनि मैले भात यहाँ पनि खाइनँ, अनि बाहिर गएँ म भोलिपल्ट बिहान। आर्मीलाई गेटमा रिक्वेस्ट गरेँ, मेरो रुम छ घट्टीकुलोमा, म त्यहाँ गएर खाना खाएर आउँछु है सर भने। ल कर्फ्यू लागेको छ, तपाईँ जानुहोस्, आउने भएपछि समयमा आउनु होला, 11 बजेभन्दा पछि फेरि आउन पाउँदैन भन्नुभयो। अनि म गएर 9 बजे भात खाएर फेरि आइहालेँ यहाँ। त्यो दिन त बुढी सोद्धा नि जाउँ एक्लै भित्र छिर्न सक्दैन भने बुढी सोद्धा ल्याएँ। अनि हाम्रो यहाँ सबै ए बाहिर त्यो लास सुताए जस्तो देखिने त्यो बाघहरू जलिया पनि। राति त डर लाग्ने, त्यही बाघ देखे पनि मान्छे मरे लास देखे जस्तो डर लाग्ने त्यस्तो भएको थियो। हाम्रो यो बिल्डिङमा मान्छे नभइदिएको भए उनीहरूले त केही नभन्ने केही नभएको ठाउँमा कि जाँदै गएनन्, गइसकेपछि उनीहरूले छिरिसकेपछि जे छ त्यही गर्ने रहेछन्। उनको अब आन्दोलनकारी त हुन्, जे भेट्यो त्यही गर्ने, त्यस्तो अब गर्ने उनको मनसाय रहेछ। अरूको क्षति गरे हेर्दाखेरि हाम्रोमा चाहिँ अब त्यो म यहीँ भएको कारणले पनि धेरै क्षति नगरे हुन् कि उनीहरूले यो मन्त्रालय नै यो सानो छ जसले ठाउँ नपाएर हो कि यहीँ सोफा जलाए पनि त धेरै क्षति हुन्थ्यो त। तर मान्छे भएको र नभएकोमा अलि फरक चाहिँ हुने रहेछ। मान्छे भएपछि मान्छे हुन्, मान्छेले अलिकति बोलेपछि बोलीको शब्द पुर्याएपछि उनीहरू पनि मान्छेहरू अहिले बुझ्ने खालका पनि हुन्छन्। अब त्यो आन्दोलनकारी भन्ने बित्तिकै सबै त्यो बेहोसी त हुँदैनन्, तर मान्छे नभएको ठाउँ र मान्छे भएको ठाउँमा धेरै फरक पर्ने रहेछ। संसदमा कर्मचारी 5-6 जना कर्मचारी भएर त्यो त सबै जोगियो त। अब हाम्रोमा त्यो दिन त धेरै क्षति त एउटा सरकार पक्षबाट पनि भयो, सिंहदरबारको क्षति, अरू बाहिरको जेसुकै होला। अघिल्लै दिन सूचना निकालेर सरकारी गाडी मोटरसाइकल कोही पनि नलिनु भनेर सूचना आयो। अनि मान्छेले लिन डराए, सबै पार्किङ यहीँ छोडेर गए। अब भोलिपल्ट कर्मचारी कोही आउँदै आएनन्। कर्मचारी नआएपछि त आन्दोलनकारी आए, धेरै साधन त्यसरी क्षति भयो। नत्र सबैले आफ्नो घरमा लिन्थे, पार्किङ एउटा दुइटा हुन्थ्यो, त्यति जलाउनै पाउँथेनन्। धेरै कर्मचारी आएको ठाउँमा पनि जलाउन सकेन। अर्थ मन्त्रालय पनि कर्मचारी थिए त्यो दिन, बाहिर पार्किङमा भएका गाडी जति जलाए जलाए, अफिसभित्र केही गरेनन्। अर्थ मन्त्रालयमा त्यहाँ कर्मचारी थिए, तर कर्मचारी भएको र नभएकोमा धेरै फरक हुँदो रहेछ। टेलिभिजनमा पनि अब त्यो गए, गेट खुल्ला हर्ष बाहिर पार्किङमा गरे, गेटनिर राखे गाडी फुटाए, त्यहाँभित्र त सबै कर्मचारी हुन्छन् टेलिभिजनमा, अरू अफिसमा त छिरेन नि त त्यहाँ। तर मान्छे भएको र नभएकोमा अलि फरक चाहिँ हुन्छ, हुँदो रहेछ जेमा पनि।
तपाईँले एक एक गरेर जब सबै जलिरहेको संरचनाहरू हेर्नुभयो, सवारी साधन हेर्नुभयो, तपाईँ त्यो धुवाको बिचमा हुनुहुन्थ्यो, कसरी आफूलाई सम्हाल्नुभयो? त्यो बेला के सोच्नुभयो?
म धुवा त्यति बेला धुवा सुवाको त मतलबै छैन, मान्छे पो यताबाट आएर हान्छ कि उताबाट आएर हान्छ कि भन्ने डर पनि छ त। एउटाले त्यही झोला थियो, झोलामा बुढीको कपडा लिएर गएको, ए पुलिस भएको पुलिस भएको भनेर पछाडि दुईजना लखाड्दै गयो यही टेलिभिजनको अगाडि। अनि फर्केर म पुलिस होइन केही होइन, म यसो यसो हो, म महिला मन्त्रालयको पाले हो, के को पुलिस भाग्नु, म भागेँ होइन, त्यहाँसम्म जाने आउने हो, फर्केर आउँछु भने म फर्केर आउँदा उनीहरू छैनन्, कहाँ गइहाले सबै, कहीँ त लन्चहरू जाने भन्थे सबै यताबाट। अनि यता फर्के, यता फर्केर गए। उनीहरू गए पछाडि पनि को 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 आउँदै थिए। अनि बेलुका 7 बजेतिर म त्यो दक्षिण गेटमा गएको बेला कसले हातमा कम्प्युटर कसले कुर्सी गुडाउँदै दक्षिण गेटभन्दा बाहिर पनि हिँडिरहेको थिए। ती त आन्दोलनकारी पक्कै पनि होइन होलान्, त्यो कुर्सी किन बोकेर गयो तिनीहरूले।
त्यस्ता त्यस्ता मान्छेहरू अब आन्दोलनको नाममा अब को कोले के के गरे के के गरे, अब जसले जे भने पनि अहिले त के जेनजी हो कि के भन्छ तिनीहरूकै नाम भयो होइन।
तपाईँले जब ती आन्दोलनकारीसँग साक्षात्कार गर्नुभयो नि, त्यो बेलामा चाहिँ उनीहरूको उमेर समूह कति थियो? उमेर समूह
होइन त्यो उमेर त अब कोही मभन्दा पनि एजेड थिए,
यहाँ चोर्न आउने पनि
यहाँ आउने पनि त्यस्तै थिए, यत्र यत्र दाढी पालेका ठुलो ठुलै मान्छे थिए। एउटा ठुलो कपाल पालेकै मान्छे पनि थियो एउटा त, हातमा कहाँबाट यस्तै स्टिलका रेलिङका डन्डी पाइपका टुक्रा समातेका थिए सबैले। ती मान्छेहरू त खासै विद्यार्थी जे होस् विद्यार्थी ड्रेसमा कोही देखिनँ मैले। मान्छे चाहिँ 1500 2000 आयो होला नि यहाँ, तर विद्यार्थी ड्रेसमा चाहिँ कोही देखिनँ मैले।
अलि उमेर 30-40 वर्षकै थिए।
30-40 वर्षका है कोही अब लेडिजहरू पनि थिए।
हामीले सुनेको तपाईँले आफ्नो तर्फबाट प्रयास पनि गर्नुभएको थियो अरे आन्दोलनकारीको समूह आउँदाखेरि, त्यो साँचो हो? कस्तो खालको प्रयास गर्नुभएको थियो जोगाउनको लागि?
यस्तो अब हामी यता पछाडि रेड नेपालमा थियौँ। रेड नेपाल यो सबै अब रेड नेपालकै एरिया जस्तो भयो। अनि यता सबै रेड नेपाल भन्ने कुरो भयो त्यहाँ। अनि सरहरूसँग सँगै थियौँ, रेड नेपाल हो भन्यो। त्यो हुनाले यो पछाडि बोर्ड भएको हुनाले अनि त्यताबाट कोही पनि छिर्नु भएन। अनि त्यो भएको कारणले अनि यतापट्टि यिनी थिए, अनि यतापट्टि सेनाहरू बस्नुहुन्छ पछाडिपट्टि। म पनि मेरो पनि बसाइ त्यहीँ हो क्या, म यहीँ बस्छु बेलुका पनि। अनि उहाँहरूसँग भएर उहाँहरूले पनि गर्नुभयो। अनि त्यतापट्टि यो साइड छ कि यतापट्टि, अनि त्यहाँबाट छिर्न पाउनु भयो। अनि त्यो कारणले गर्दा पनि जोगियो कि।
रेडियो नेपालमा तपाईँ उभिरहेको बेलामा यहाँभित्र के छ भनेर सोधिएको थियो, आन्दोलनकारीले त्यस्तो सोधेका थिए। त्यति बेलामा चाहिँ रेडियो नेपाल हो भनेर भन्नुभयो यो मन्त्रालयलाई पनि।
भन्दा नि हाम्रो रेड नेपालकै त्यहाँ सरहरू हुन्थ्यो, उहाँहरूले सबै रेड नेपालकै एरिया हो यो, रेड नेपालको एरिया भनेपछि अब यतापट्टि यतापट्टि सामान्यको पार्किङमा रेड नेपाल एरिया भनेपछि अनि त्यहाँ मेन तिनजना लेडिजहरू हुन्थ्यो। जेन्ट्सहरूले त अब जो कहीँ केही नछुने भन्ने हुन्थ्यो। अनि तिनजना त्यहाँको जो आउने महिला हुन्थ्यो कि झन्डा बोकेर, उहाँहरूले तिनजनाले चाहिँ एकदम ल रेड नेपाल हो जोगाउनुपर्छ, एरिया नचलाउँ भाइ छोडिदिनु भन्नुभयो उहाँहरूले पनि। अनि त्यसो भएपछि अनि उहाँहरू फर्किनु भयो। अनि यता छिर्नु भएन, रेड नेपालबाट बाटो छैन भन्ने कुरो भयो सरहरूले पनि। अनि त्यहाँबाट छिर्ने बाटो पनि थिएन। अनि उता उतै पदाधिकारीले पनि लाग्नुभयो। अनि लास्टमा आउँदाखेरि यतापट्टि आइसक्नु भएको थियो। अनि यो सेनाहरू हुन्छ कि, म नि त्यतै एरियातिर थिएँ। अनि उहाँहरूले जोगाउनु भयो कि उहाँहरू पनि त्यही बस्ने, फेरि उहाँहरू बस्ने एरिया पनि सेना एरिया पनि त यहाँ, अनि त्यो भएर पनि जोगियो कि यता चाहिँ।
भनेपछि आन्दोलनकारी जता जता जान्छन् तपाईँ त्यतै त्यतै जानुभयो र यो रेडियो नेपालको एरिया हो भनेर चाहिँ तपाईँले भन्नुभयो कि अरू साथीहरूले भन्थिए?
होइन यता रेड नेपाल एरिया मैले पनि भनिएँ, अब यतापट्टि सेना एरिया भनियो, म पनि थिएँ, अब आर्मीहरू पनि थिएँ होइन। अनि त्यसरी भनियो अनि जोगियो भनौँ न। अब
तपाईँले चाहिँ यहाँको कर्मचारी भनेर आफ्नो परिचय चाहिँ खुलाउनु भएन।
कर्मचारी त त्यो दिन त भन्ने सम्भव कसैले पनि छँदै थिएन। अनि कर्मचारी को छ हाकिम को छ भन्दै आएको थिएँ, त्यहाँ त्यतिखेर खोज्दै आइरहेको थिएँ। कर्मचारी त्यो बेला भन्ने कुरो भन्यो नि, रेड नेपाल कर्मचारी भन्न मिल्यो, मैले कुनै कर्मचारी पनि भन्न। त्यसरी आफ्नो उनीहरूपट्टि लगाएर सकेसम्म जोगाउनु पर्छ, उ गर्नु आगो लाउनु चाहिँ हुँदैन होइन भन्ने पछिमा लाग्यो। त्यही हो।
त्यो बेला तपाईँले कस्तो खालको ड्रेस लगाउनु भएको थियो?
म टी सर्ट र प्यान्टमा थिएँ, टी सर्ट प्यान्ट चप्पलमा थिएँ।
भनेपछि अफिसको ड्रेस पनि लाउनु भएको थिएन?
थिएन त्यो दिन त कहाँ अब स्टेज लाउने कुरो भने लगाइएन। पहिला त लगाइएको थियो, पछि त अब यहाँ अफिस बन्द गरियो। अनि अब बन्द गरेर हिँड्ने भन्यो। अनि त्यतै एरिया बस्यो कि अब आफू यहीँ बस्ने भएपछि फेरि आफ्नै बहिनीमा के हुन्छ भन्ने भयो होइन। अनि एकछिन यहाँ पनि छोडिएन।
जब घटना भयो, घटना भइसकेपछि तपाईँ दायाँ बायाँ जानुभयो कि भएन त्यो रात?
कहाँ म यहीँ बसेँ, अफिसै छोडिनँ। मेरो क्वार्टर पछाडि अब कहाँ यत्रो भइसकेपछि म यहीँ राति यहीँ बसेँ, म कहीँ पनि गएन।
ए कस्तो थियो वातावरण घर यहीँ नै बस्दाखेरि पनि?
पुरै धुवै धुवाँ, मेरो परिवारै छ होइन, धुवै त बस्ने अवस्थै थिएन नि, धुवै धुवाँ। फेरि कहाँ जाने, त्यो त दिनभरि त बस्यो होइन। अनि बेलुका भएपछि यस्तो भयो, सेनाले लिने भन्ने कुरो सुन्यो, अब त डराउनु पर्दैन 10 बजी भन्ने भयो। 10 बजीसम्म सुत्ने यसै होइन। अनि त्यसपछि म कहीँ छोडेकै छैन त्यो दिन। म अन्त एक रात पनि गएको छैन अहिलेसम्म त्यो दिनदेखि होइन।